आत्मविश्वास बढाउने 25 उपायहरू। आत्मविश्वास त्यो चिजहरूमध्ये एक हो जसले हजुरलाई धेरै वर्षबाट असफलताको डरसँगै आफ्नो सपना पूरा गर्नबाट रोकिरहेको हुन्छ। यो हामी सबैले जीवनमा एक न एकचोटि भोगेका हुन्छौँ। प्रश्न यो हो कि हजुरले कसरी यसलाई नियन्त्रण गर्नुहुन्छ। यदि हजुरमा कम आत्मविश्वास छ भने के ती चिजहरू गर्न सम्भव छ जसले यसलाई परिवर्तन गर्न सकोस्? के हजुरको आत्मविश्वास हजुरको नियन्त्रणमा छ? यदि हजुरमा आत्मविश्वास कम छ भने आत्मविश्वास बढाउनको लागि हजुरले केही चिजहरू गर्न सक्नुहुन्छ। आत्मविश्वास अनुवांशिक होइन र यो बढाउनको लागि अरू कसैमा भर पर्न पनि पर्दैन। यदि हजुरलाई आफू सक्षम, विवेकी र आकर्षक छैन जस्तो लाग्छ भने त्यसलाई परिवर्तन गर्न सकिन्छ। 25 चिजहरू छन् जसले हजुरलाई परिवर्तन गर्न मद्दत गर्छ। कुनै पनि चिज गर्नै पर्छ भन्ने छैन र आफै हुँदैन। धेरै लामो पनि छैन र सबै गर्नुपर्छ भन्ने पनि छैन। त्यो छान्नुहोस् जुन हजुरलाई ठिक अनि सजिलो लाग्छ। यदि काम गर्यो भने अर्को पनि प्रयास गर्नुहोस् र गरेन भने अर्को उपायतिर ध्यान दिनुहोस्। नम्बर 1, आफूलाई सजाउनु। यो एकदम सामान्य लाग्ला, तर केवल नुहाउने र दारी फाल्ने गर्दैमा पनि हजुरका आत्मविश्वास र आत्मछविलाई निकै सकारात्मक बनाउन सक्छ। त्यसैले यसलाई बेवास्ता नगर्नुहोस्। नम्बर 2, राम्रो लुगा लगाउने। यदि हजुरले राम्रो कपडा लगाउनु भयो भने आफूलाई राम्रो महसुस गर्नुहुन्छ र सफल वा प्रस्तुत गर्न योग्य महसुस गर्नुहुनेछ र दुनियाँको सामना गर्न सक्नुहुन्छ। राम्रो लुगा लगाउनेको मतलब सबैको लागि फरक हुन सक्छ। यसको मतलब महँगो लुगा लगाउनुपर्छ भन्ने होइन। जुन लुगा आकस्मिक, प्रस्तुत गर्न योग्य र सजिलो छ त्यो लगाउँदा हुन्छ। नम्बर 3, राम्रो आत्मछवि बनाउने। हामीले आफ्नो दिमागमा आफ्नो आत्मछवि बनाएका हुन्छौँ। त्यसले हाम्रो आत्मविश्वास पत्ता लगाउँछ। तर हजुरले आफ्नो आत्मछवि नराम्रो बनाउनु भएको छ भने त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। पत्ता लगाउनुहोस् हजुर किन आफूलाई त्यसरी हेर्नुहुन्छ र त्यसलाई सुधार्नुहोस्। नम्बर 4, सकारात्मक सोच्नुहोस्। नकारात्मक विचारलाई सकारात्मकद्वारा बदल्नुहोस्। तपाईँ आफ्नो विचार परिवर्तन गर्न सक्नुहुन्छ। यदि आजसम्म जीवनमा यसलाई अँगाल्नु भएको छैन भने अब भने अवश्य गर्नुहोस्। सोचले तपाईँको जीवन जिउन र आत्मविश्वास भर्ने नयाँ तरिका दिन्छ। त्यसो गर्नाले हजुर हरेक नकारात्मक कुरामा पनि सकारात्मकता खोज्न थाल्नुहुनेछ। नम्बर 5, नकारात्मक सोचलाई मार्नुहोस्। सकारात्मक सोचको साथै नकारात्मक सोचलाई हटाउन पनि हामीले सोच्नुपर्छ। हामीले आफ्नो बारेमा बनाएको सोच र अहिले आफूले के गर्दैछु भन्ने जानकारी राख्नुपर्छ। कहिलेकाहीँ हाम्रो दिमागले हामीलाई बताउनेछ कि यो धेरै गाह्रो छ, म यसलाई रोकेर टिभी हेर्छु। हामीले यो नकारात्मक आत्मकथाको बारेमा जान्नुपर्छ र यसलाई हटाउनुपर्छ। नम्बर 6, आफैलाई चिन्नुहोस्। जब योद्धाहरू युद्धको लागि जान्छन् तब चलाक योद्धाले पहिले आफ्नो शत्रुको बारेमा राम्रोसँग बुझ्न खोज्छ। तपाईँ आफ्नो शत्रुको व्यवहार नबुझी जित्न सक्नुहुन्न। जब तपाईँ आफ्नो नकारात्मक सोच छविलाई जित्ने प्रयास गर्नुहुन्छ र यसलाई आत्मविश्वासले प्रतिस्थापन गर्नुहुन्छ, तपाईँले आफ्नो शत्रुलाई राम्ररी चिन्नुहुन्छ, आफैलाई राम्ररी चिन्नुहुन्छ। आफ्नो विचार सुन्नुहोस्, आफ्नो बारेमा जर्नल लेख्नुहोस् र आफ्नो बारेमा विचारहरू लेख्नुहोस् र किन तपाईँसँग नकारात्मक आत्मविचार छ त्यो पनि लेख्नुहोस् र तपाईँले मन पराउनुहुने र मनपर्ने चिजहरूको बारेमा सोच्नुहोस्। आफ्नो सीमितता बारेमा सोच्नुहोस् कि त्यो वास्तविक वा कृत्रिम थियो। आफ्नो बारेमा गहिरो अध्ययन गर्नुहोस्, तब तपाईँको थप आत्मविश्वास बढ्नेछ। नम्बर 7, सकारात्मक कार्य गर्नुहोस्। सोचेर मात्रै हुँदैन, आत्मविश्वास बढाउनका लागि सकारात्मक कार्य गर्नुपर्छ। हजुर सकारात्मक सोचले आफैलाई परिवर्तन गर्नुहुनेछ। सकारात्मक तरिकाले कार्य गर्नुहोस्, तपाईँले सोच्ने तरिका परिवर्तन हुनेछ। मानिसहरूसँग सकारात्मक कुराकानी गर्नुहोस्। तपाईँको कार्यहरूमा सकारात्मक ऊर्जा राख्नुहोस् र तपाईँले चाँडै परिवर्तन पत्ता लगाउनुहुनेछ। नम्बर 8, दयालु र उदार हुनुहोस्। यो सुन्दा तपाईँलाई अनौठो महसुस हुनेछ, तर तपाईँ अरूका लागि दयालु हुनु र आफू र आफ्नो समयप्रति उदार हुनु तपाईँको आत्मछवि बढाउने राम्रो तरिका हो। यदि तपाईँले यो सुनौलो नियम अनुसार काम गर्नुभयो भने तपाईँ राम्रो महसुस गर्नुहुनेछ र आफ्नो आत्मविश्वास बढ्नेछ। नम्बर 9, तयार हुनुहोस्। यदि तपाईँ राम्रो गर्न सक्छु भन्ने सोच्नुहुन्न भने तपाईँले आफ्नो आत्मविश्वास गुमाउनुहुनेछ। तपाईँले राम्रो गर्न सक्नुहुन्न भन्ने भावनालाई मार्नुहोस्। परीक्षाको बारेमा सोचौँ। यदि पढेनौँ भने परीक्षामा राम्रो गर्ने क्षमता हुँदैन, तर मेहनत गरेर पढ्नुभयो भने आत्मविश्वास महसुस हुनेछ। जिन्दगीलाई परीक्षा सम्झेर तयारी गर्नुहोस्। नम्बर 10, आफ्नो सिद्धान्त जान्नुहोस् र बाँच्नुहोस्। यदि तपाईँले आफ्नो सिद्धान्तको बारेमा थाहा छैन भने तपाईँको जीवन दिशाहीन हुन्छ। आफ्नो जीवनको सिद्धान्तको बारेमा सोच्नुहोस्। सायद तपाईँले व्यवस्था गर्नुभएको पो छ कि। आफ्नो जीवनको मुख्य सिद्धान्तको बारेमा सोच्नुहोस्। के तपाईँले आफ्नो जीवन ती सिद्धान्तहरूमा बिताउनु भएको छ वा तपाईँलाई थाहा छ तर त्यो सिद्धान्त पालना नगरी छोड्नु भएको छ? नम्बर 11, बिस्तारै बोल्नुहोस्। यसले अरूको बुझाइमा ठूलो फरक पार्छ। यदि कोही व्यक्ति बिस्तारै बोल्छ भने त्यसले त्यो व्यक्तिको आत्मविश्वास देखाउँछ।
यदि कुनै व्यक्तिसँग भन्नुपर्ने कुनै महत्त्वपूर्ण कुरा छैन भने ऊ छिटो छिटो बोल्छ, किनभने ऊ सुन्ने व्यक्तिहरूको समय खेर फाल्न चाहँदैन। आत्मविश्वास नभए पनि बिस्तारै बोल्ने प्रयास गर्नुहोस्। नम्बर 12, सिधा उभिनुहोस्। सिधा उभिने व्यक्तिहरू आत्मविश्वास महसुस गर्छन् र तिनीहरू बढी आकर्षक देखिन्छन्। त्यसैले बस्न, उभिन र सिधा हिँड्न सिक्नुहोस् र आफ्नो आत्मविश्वास बढाउनुहोस्। नम्बर 13, दक्षता बढाउनुहोस्। पढेर र अभ्यास गरेर दक्षता बढाउनुहोस्। हरेक पटक सानो कुरा गर्नुहोस्। यदि तपाईँ एक पेशेवर लेखक बन्न चाहनुहुन्छ भने यसलाई एकै समयमा पुरा गर्न नसोच्नुहोस्, तर धेरै जर्नल, ब्लग, कथाहरू लेखेर सुरु गर्नुहोस्। तपाईँले जति धेरै लेख्नुभयो त्यति राम्रो बन्नुहुन्छ। दैनिक 30 मिनट मात्र लेख्नुहोस्, त्यसले तपाईँको सक्षमता बढाउनेछ। एउटा सानो लक्ष्य सेट गर्नुहोस् र यसलाई प्राप्त गर्नुहोस्। मानिसहरूले आफ्नो लक्ष्यलाई चन्द्रमाको रूपमा सेट गर्छन् र असफल हुँदा निराश हुन्छन्। त्यसैले एउटा सानो र सम्भव लक्ष्य बनाउनुहोस् जुन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। साना साना लक्ष्यहरू बनाउनुहोस् र तिनीहरूलाई प्राप्त गर्नुहोस्। यसले तपाईँलाई राम्रो महसुस गराउनेछ र तपाईँले चाँडै ठुलो लक्ष्य सेट गर्नुहुनेछ र त्यो पनि प्राप्त गर्नुहुनेछ। नम्बर 15, सानो बानी परिवर्तन गर्नुहोस्। कुनै एक सानो बानी परिवर्तन गर्नुहोस्, ठुलो होइन, जस्तै धुम्रपान बन्द गर्नु, केही कुरा लेख्ने, 10 मिनट पहिले उठ्ने या उठेपछि एक गिलास पानी। एउटा सानो बानी छान्नुहोस् र एक महिनासम्म त्यो परिवर्तन गर्नुहोस् र तपाईँ राम्रो महसुस गर्नुहुनेछ र त्यसपछि अर्को बानी परिवर्तन गर्ने प्रयास गर्नुहोस्। नम्बर 16, समाधानमा ध्यान केन्द्रित गर्नुहोस्। यदि तपाईँ एक गुनासोकर्ता हुनुहुन्छ वा समस्यामा ध्यान केन्द्रित गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको फोकस समस्याहरूभन्दा समाधानमा परिवर्तन गर्नुहोस्, जुन तपाईँ तपाईँको आत्मविश्वास वृद्धिको लागि गर्न सक्नुहुने सबैभन्दा राम्रो चिज हो। मोटोपनको समाधान खोज्नुहोस्। आफ्नो आत्मप्रेरणाको लागि समाधान खोज्नुहोस्। ऊर्जा प्राप्त गर्ने समाधान खोज्नुहोस्। सधैँ हरेक समस्याको समाधान खोज्नुहोस्। नम्बर 17, मुस्कुराउनु। यो अनौठो लाग्न सक्छ, तर यसले काम गर्दछ। जब म मुस्कुराउँछु, म चाँडै महसुस गर्छु र यसले अन्य मानिसहरूको लागि दयालु हुन मद्दत गर्छ। त्यसैले मानिसहरूसँग भेट्दा मुस्कान कायम राख्नुहोस्। तपाईँलाई सुरुमा अप्ठ्यारो लाग्न सक्छ, तर केही समयपछि त्यो स्वाभाविक हुनेछ। नम्बर 18, स्वयंसेवक। यदि तपाईँले आफ्नो केही समय अरूको खुसीको लागि वा अरूको जीवनलाई राम्रो बनाउनको लागि स्वयंसेवकको लागि खाली गर्नुभयो भने त्यो तपाईँले बिताउनु भएको उत्तम समयमध्ये एक हुनेछ। स्वयंसेवकको राम्रो पक्ष लाभमध्ये एक यो हो कि तपाईँले आफ्नो बारेमा राम्रो महसुस गर्नुहुनेछ। नम्बर 19, कृतज्ञ हुनुहोस्। तपाईँको जीवनमा के छ र तपाईँले के पाउनुभयो त्यसको लागि कृतज्ञ हुनुहोस्। यो नम्र, सकारात्मक र इनामदायी गतिविधिमध्ये एक हो जसले तपाईँको आत्मछवि बढाउनेछ। नम्बर 20, व्यायाम। यो दैनिक जीवनमा सबैभन्दा सशक्त गतिविधिमध्ये एक हो। यदि तपाईँ कुनै पनि किसिमको कसरत, योग, हिँड्ने, पौडी खेल्नुहुन्छ भने यसले तपाईँलाई संसारको 85% मानिसहरूभन्दा अगाडि पार्नेछ। नम्बर 21, ज्ञानको साथ आफैलाई सशक्त बनाउनुहोस्। आत्मविश्वास निर्माण गर्ने उत्तम रणनीतिमध्ये एक आफैलाई सशक्त बनाउनु हो। अधिक ज्ञानले तपाईँलाई थप आत्मविश्वास बनाउँछ। किताब पढ्ने, अडियो सुन्दा तपाईँको ज्ञानमा वृद्धि हुनेछ, जसले तपाईँको आत्मविश्वास बढाउन मद्दत गर्नेछ। नम्बर 22, ढिलासुस्तीबाट बच्नुहोस्। धेरै दिनदेखि गर्छु भन्दै नगरेको कामहरू गर्नुहोस्। त्यो काम बिहान सबेरै गर्नुहोस् जुन धेरै दिनदेखि तपाईँको गर्नको सूचीमा थियो तर नगरी छोड्नु भएको थियो। नम्बर 23, सक्रिय हुनुहोस्। केही नगर्नुभन्दा केही गर्नु राम्रो हो। केही गर्दा केही गल्ती हुन सक्छ, तर गल्ती जीवनको एक हिस्सा हो र हामी गल्तीबाट सिक्छौँ। आफ्नो सिटबाट खडा हुनुहोस् र शारीरिक रूपमा सक्रिय हुनुहोस्। नम्बर 24, सानो कुरामा काम गर्नुहोस्। ठुलो काम गर्न गाह्रो छ, बरु यसलाई सानो भागमा विभाजन गर्नुहोस् र यसलाई पालै पालो गर्नुहोस्। हरेक सानो कामले तपाईँलाई राम्रो महसुस गराउँछ र आत्मविश्वास बढाउन मद्दत गर्छ। नम्बर 25, आफ्नो डेस्क खाली गर्नुहोस्। यो सजिलो र सरल हुन सक्छ, तर यसका धेरै फाइदाहरू छन्। आफ्नो जीवनको सानो कुरालाई पनि आफ्नो अधीनमा ल्याउन सक्नु भनेको राम्रो कुरा हो। यो हजुरको वरिपरिको उथलपुथलको एक शान्ति हो। प्रत्येक सामग्रीलाई आफ्नै ठाउँमा राख्नुहोस् र राम्रो महसुस गर्नुहोस्।